अनि यो मेरो कतिजनालाई थाहा नै छैन नि त, पुरानो आइडी ब्यान्ड भएको थियो। यो मेरो नयाँ आइडी हो, सबैजनाले फलो गरिदिनु होला। एकदम सन्चै छु। अनि भोलि चाहिँ बाजुरा आउनु ल, कोल्टीमा प्रोग्राम छ नि भोलि मेरो। I love you sweet voice, thank you. नजर मोड्यो। Thank you, thank you, धेरै धेरै माया छ तपाईँहरूलाई, धेरै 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 माया छ है। अब थाइल्यान्डमा अब पछि आउनुपर्छ, आउँछु है। तपाईँको नाम भन्दै हुनु त कहाँ उडो उडो, सरी है। छुट्यो पिरिमा, your voice is my favourite sound, thank you, thank you. यस्तो माया बजारमा किन्छु म, ब्रेकअप पार्टी आजै नै दिन्छु म। छुट्यो पिरिमा, छुट्यो पिरिमा मेरो, छुट्यो पिरिमा, छुट्यो पिरिमा मेरो, छुट्यो पिरिमा, तेरै कारण बन्धनमा थिएँ म, अब फेरि म। अर्को खाँची दामी लाग्यो। इभी लाग्यो क्या गाइज, यो इभी लाग्यो है। मलाई आँखा लगाएको लगाइ गरेँ क्या धेरैले, त्यही भएर इभी लाग्यो ल यो। किसी की नजर नलगी। उपेन्द्र रेग्मी खुबै राम्रो कमेन्ट, उपेन्द्र रेग्मी खुबै राम्रो कमेन्ट, उपेन्द्र रेग्मी खुबै राम्रो कमेन्ट गरे। छ्या छोरीहरू गन्दाहरू। सुनिल भिजा लागिरहेछ मेरो, बोलाउ त अस्ट्रेलिया। नुहाउने धुवाउने कहिले होइन, बोल्ने चर्को चर्को, तिमीहरू गनाएर फोर्को गाडी फर्को, कुन साबुनले मुख धोइछौ। यो नराम्रो कमेन्ट गर्नेहरू त कराउँछ क्या मलाई। आयो दुश्मनहरू के अरे अलिक मामु त झापा हुनुहुन्छ नि, म त अहिले यहाँ कहाँ टाढा आएको छु, पाटन।
के सेयर गर्न अर्को कन्टेन्ट।
अस्ट्रेलिया अब जाने हो, यहाँ कुरा भइरहेछ प्रोग्रामको, अस्ट्रेलियाको भिजा लागेको छ, अस्ति नै छ मेरो, त्यही भएर जान्छु। अँ झ्याप हो झ्याप, बिहान बिहानै झापा 18 गतेतिर, 17-18 गतेतिर जान्छु होला हौ। अरू म तिमी नै भेट्न जाऊ है, तिमी भेट्न जाऊ। युरोपतिर आउनु त पर्ने हो, तर अब त्यस्तो खासै प्लान चाहिँ भएको छैन।
सोल्टिनी के छ तिम्रो खबर?
के फुलमाथि भएर बसेकी त नि
खतरा गीत। म फुलमती त हो नि पहिल्यैदेखि। कहाँ छिस् त?
म यहाँ बैतडी।
आज प्रोग्राम त्यहाँ?
के लाउनु छ र हजुर यति टाढाको। अर्को पनि आउँदैछ।
यो त चन्द्र
म छु आज टपमा, तिमी चाहिँ भुइँतलामा, बेबी तिम्रो एटिट्युड पैतलामा।
ए यो चाहिँ रक हो फेरि। यसमा त कालो चस्मा लगाएरै बनाउनु पर्ने रहेछ नि त। बारी दर्याम दर्यामले नि गर्नु गरे। एउटा त्यो गीतमा भिडियो बनाएर हाल त ओइ त।
आउँदिन है म।
अनि तेरोमा म डुइट गर्छु कि। एउटा खतरा कन्सेप्ट आयो मलाई, तर तैँले हाल्नुपर्ने छ त्यो। कालो चस्मा लगाएर टक्कसँगले यो भगवान् नसक्ने माया।
कहिले आउँछस् त यता?
भनेदेखि
छिटो आइज न।
साह्रै राम्रो लाग्यो, thank you भन्नु छ। ब्याङ्कक अस्ति नै एकपल्ट रिजेक्ट भइहाल्यो, अब भिजा अब अलिक पछि आउँछु ल। त्यही भएर इबीलाई लगाएको हेर्न, यहाँ सबैले आँखा लगाए लगाए गरेर।
अलिक ठुलो ठुलो ला न, त्यो सानो चस्मा लाउनु पर्ने मान्छेले त नदेख्न नि सक्छन्। तेरो इबीलाई कटा हानिदिन्छु, गाउन लाउनु न रे। उसको कटा त उसले त जहिले दिनकै हानिदिन्छ।
आजकल त कमेन्टमा हानिदिन्छ, म त लास्टै इरिटेड लागेको छ। आजकल मेरो काम हुँदैन कि, अनि फोटोहरू हाल्छु होइन, अनि कमेन्ट हेर्छु अनि रिप्लाई हानिदिएको।
यहाँ सुन न, मलाई तेरो एउटा कमेन्ट क्या दामी लागेको थियो। त्यो मान्छेले डिलिट गर्यो कि तैँले डिलिट गरिस् हौ त्यो कमेन्ट एउटा?
त्यसले गर्यो होला, त्यो स्पेलिङ रङ लेखेको थियो होइन त्यसले,
अँ, त्यो पनि होइन, अनि अर्को
जेलसको स्पेलिङ रङ लेखेको थियो होइन, त्यो डिलिट गरेछ लाजले आफै।
अनि अर्को मलाई एउटा कमेन्ट पनि क्या खतरा लाग्यो कि, त्यो त तेरो त्यो त कता फेसबुकतिर पनि हाले जस्तो लाग्थ्यो। ए नमस्ते भा के अरे भुपु भुपु भाउजू भने। त म त कस्तो म यस्तो हाँसेँ हेर, काममा थिएँ होइन, काममा थिएँ, अनि त्यस पछाडि यति धेरै थियो क्या कस्तो।
आजको झन् कति हाँस्छु।
अहिले मैले हेरेको छैन, अहिले हेर्छु। यस्तो अनि होइन यस्तो धेरै कस्टमर थियो क्या, लाइन लागेर कस्टमर बसेको थियो होइन। अनि मैले के गरेर फोन ठ्याक्क खोलेको थिएँ, तेरो भिडियो आयो, अनि कमेन्ट जान्छु भनेर कमेन्ट गएको त नमस्ते भुपु भाउजू भनेर रहेछ, तेरो कमेन्ट दिएन। मलाई यस्तो हाँस उठेन, म यत्रो ठुलो छोरीले हाँस। अँ, अनि मैले फेरि त्यसमा रिप्लाई दिएको कि त्यो मान्छे कहाँ गयो, छैन अहिले त मैले देखिनँ त्यो मान्छेलाई।
होला त्यस पछाडि बोल्नै सकेन, पानी अड्केर मर होला।
त्यही त मैले त्यही त तिमी के अरे भुपु सोल्टी जिउँदैछौ कि मऱ्यौ भनेर कमेन्ट गरेर त्यतिकै मर्छु होला हौ म त। दिदी म यसलाई फ्यान हो भनिदिनु न।
किनभने कति न ठुलो कुरा गरे जस्तो लाग्दो रहेछ क्या त्यो। त्यस्तो कमेन्टहरू गर्यो भने चाहिँ पुरा म चाहिँ चित्त दुखेर पित्तै फुटेर होइन, बेहोसै भएर घरमा डिप्रेसनको नै औषधि खाएर मर्न आँट्छु जस्तो लाग्दो रहेछ क्या हो तिनीहरूलाई।
यस्तो हो क्या यसलाई कस्तो भने अब तँलाई भन्ने ठाउँहरू कहीँ केही छैन, यिनीहरूसँग भडास कसरी पाउनु भन् त आफै, अनि त्यही कमेन्टमा भडास पाउनु
बुढीदेखि रिस उठ्छ होला कि, अनि यसो कमेन्ट खोल्छन् होला, अनि त्यहीँ लेख्छन् जस्तो लाग्छ मलाई त।
यस्तो पनि लाग्छ मलाई, कस्तो भन्न त बुढी के अरे बुढीहरूलाई अब भन्छन् होला नि त के के, अब त्यही त हो नि छोरा मान्छेहरू प्राय होइन।
के
अनि तँलाई पनि म एल्ना दिदीले जस्तै छोडेर जान्छु भन्छन् होला, अनि तँलाई अनि आएर तँलाई ए भनेर रिस पुग्छन्, अरू केही होइन। तर सबैजना यस्तो हो, डिप्रेसनको रोगीहरूले मात्रै हो क्या त्यस्तो नचाहिने नचाहिने।
होइन, त्यस्तो पागलहरूलाई अब कमेन्टमै त्यस्तो लेख्नेले बुढीलाई के के भन्छ होला, त्यस्तोहरूलाई त छोडेकै राम्रो है।
अँ दिदी म एल्ना दिदीको बिग फ्यान रे, ल तेरो बिग फ्यान रे यहाँ।
आफूसँग जे छ नि, आफूसँग गीत छ भने मान्छेले गीत दिन्छ, आफूसँग राम्रो बोली छ भने राम्रो बोली दिन्छ, आफूसँग जे छ त्यही दिने हो नि त। अनि उनीहरूसँग त्यही छाडा बोल्ने, फ्रस्ट्रेसन, रिस, घमण्ड हुन्छ, त्यही दिन्छन्।
त्यही त हो। होइन मान्छेहरू यस्तो नि त, अब अहिलेको जमानै यस्तो भइसक्यो क्या, त्यो कस्तो भन्ने तँलाई यो मतलब यो सोसल मिडियामा कुरा काट्ने भाँडो भइसक्यो नि त अहिलेको जमाना त। पहिला पहिला हाम्रो आमाहरू हजुरआमाहरू भन् त खाना खाने बित्तिकै अब बाटोतिर गएर यसो घाम ताप्ने शीतल ताप्ने न्युमा अरूको कुरा काट्थे। अहिले मान्छेहरू टिकटकमा आएर काट्छन्, अनि त्यही हो अब फ्रस्ट्रेसन जति पनि पाउने। म त हजुरको बिग फ्यान है, क्याप्सन त डेन्जर आउँछ नि त नि, ए योबाट सिकायो मैले।
मेरो आउँदैन क्याप्सन भाग।
होइन तेरो भनाइहरूबाट सिकायो नि त मैले क्याप्सन त, तैँले क्याप्सन पो भन्दैनस् त, सिकाउने यही हो है मलाई। मलाई ब्याग दिनु न रे, भइहाल्छ एल्ना दिदीलाई।
मेरो बोल्ने सोमत छैन, मैले यस्तै सिकेको, अब के गर्नु त। सुन्न मन छ भने सुन, सुन्न मन छैन भने कान थुन।
हो यो पनि एउटा क्याप्सनै भयो, पक्कमा हाल्छु। सुन्न मन छ भने सुन, नत्र भए कान थुन। वा यो त बाबालाई कसम यार, त कति हाँस्नु। यस्तो हो क्या सोमत कस्तो हो भने नि कसले भने हो तँलाई सोमत उसकै रहेनछ, नत्र लेख्दै लेख्दैन थियो तँलाई।
हुन्छ क्या। अब मलाई चाहिँ अब त्यो चिल्लो चाप्लो घसेर बोल्न आउँदैन। हजुर आइसिनु भयो आज, हजुर के छ खबर, खाना खाइसिनु भयो भन्ने यस्तो आउँदैन मलाई होइन। म जस्तो घरमा बोल्छु, म जस्तो बाहिर बोल्छु, म त्यस्तै बोल्छु।
मेरो स्वरले नै दिँदैन भन्न।
अनि बाहिरी बाहिरी रूप हेरेर कहिले पनि जज गर्नु हुँदैन। यहाँ मुखमा राम राम बगलीमा छुरा आइसिनु भयो भन्दै अनि पछाडिबाट हान्ने मान्छे भन्दा त मै ठिक छु।
कसको टिकटक?
आइसिनु भयो भनेर पछाडि त गइहाल त भनेर ढकाल्छन् होइन मान्छेले।
होइन, खुट्टा मालिस गर्दा गर्दै घाँटीमा पुरा।
होइन।
ए।